हेलो नमस्ते, सन्चै हुनुहुन्छ? हामी चाहिँ इमिग्रेसनबाट आएको दिन यो चाहिँ भिसा थपेर त्यही दिनमा बेलुका चाहिँ हामी एयरपोर्टको लागि रवाना भएको। यो चाहिँ बस टर्मिनल जाँदैछौँ। 12 बजेको बसको टिकट थियो हाम्रो। अनि हामीलाई चाहिँ दाइ र दिदी पुऱ्याउन आउनुभएको थियो। यो चाहिँ बस टर्मिनल हो। बस चढ्ने ठाउँ पनि, बस पार्क पनि हेर्नुहोस् न, यस्तो भिआइपी हुन्छ हो यताको त। अनि सानो भ्लग बनाइराखौँ, भोलि मेरो बाबुले ठुलो भएपछि हेर्छ भनेर चाहिँ मलाई आजकल भिडियोहरू चाहिँ एकदम धेरै बनाउनु मन लागेको कोरिया गएपछि। दाइ र दिदीहरू हामीलाई पुऱ्याउन आउनुभएको थियो। यति धेरै माया गर्नुहुन्छ मलाई। दाइ र दिदीको लागि चाहिँ धेरै धन्यवाद। अनि धेरै माया सम्झेको छु है मैले, एकदम धेरै माया गर्नुहुन्छ। फ्यामिली जस्तै हुन त धेरै हुनुहुन्छ मलाई कोरियामा, एकदम माया फ्यामिली जस्तै गरी माया गर्ने मान्छेहरू चाहिँ। अनि बस हो यो चाहिँ, यो बस चढेर चाहिँ हामी एयरपोर्टको लागि हिँडेको। एयरपोर्टबाट चाहिँ किमेबाट बुसानबाट चाहिँ एयरपोर्ट आइपुग्न चाहिँ ठ्याक्कै 5 घन्टा लाग्छ क्या। त्यो भएर बेलुका 12 बजेदेखि हिँडेर बिहान 5 बजेको टार्गेट गरेको, त्यसरी आयौँ। यो चाहिँ बस हो। बस पनि कति कम्फर्टेबल हुने क्या, बाहिर टाढा हिँड्ने लामो बाटोको दूरी भनेपछि बाटो पनि छुट्टै हुने उनीहरूको। अनि नरोक्नु पर्ने न केही, ठ्याक्क जति टाइम हो टाइममै पुर्याइदिने, कति धेरै सुविधा क्या। अब मेरो देश कहिले त्यस्तो हुनु जस्तो हुन्छ। अब यो त आकाश पातालको फरक हो। तैपनि कोरियाको ठुल्ठुलो विकासहरू त छ नै छ होइन, अब त्यो त हामीले दाज्नै सक्दैनौँ। तर सामान्य डेली लाइफमा चाहिँ अब हिँड्दाखेरि ट्राफिककोदेखि होस्, अब खानेकुराकोदेखि होस्, सामानहरूदेखि होस्, यति धेरै सुविधा क्या। मलाई त्यो चाहिँ एकदम धेरै मनपर्छ यताको सरसफाइ। अब देश त यति ठुलो भए पनि हामीले पनि नर्मल डेली लाइफमा कसरी आफू छिटो पुगिन्छ, कसरी आफूलाई कम्फर्टेबल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो देशमा त्यति धेरै छैन नि त। अनि अब आधी घन्टा 1 घन्टा अगाडि नै हिँड्नुपर्छ, तर यहाँको चाहिँ त्यस्तो छैन क्या, एकदम टाइममा हिँडेपछि टाइममा पुगिन्छ। यो चाहिँ बेलुकाको मलाई निन्द्रा लाग्दैन, बेलुका बिहान हुँदा हुँदाखेरि 3 बजेतिरको होला सायद यो भिडियोहरू यसो खिच्दै आएको, मेमोरी हुन्छ भनेर। यो चाहिँ 6 बजे सायद घाम लाग्दाखेरिको पुरै समुद्र अनि माथि चाहिँ घाम भर्खर झुल्किँदाखेरिको सनलाइट यस्तो मन परेको, यति राम्रो। अनि मेरो बाबु चाहिँ भिडियो खिच्न मरे मान्दैन, उसलाई मन नै पर्दैन। अनि यसरी भिडियो खिच्दै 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 अनि आइपुग्यौँ हामी एयरपोर्ट। एयरपोर्ट आउनलाई बिहान ठ्याक्कै 5-6 घन्टै लाग्यो, 5 घन्टा लाग्यो। बिहान 5:15 बजे आइपुगेको हामी, उज्यालो भइसकेको थियो। अनि रमाइलो भयो बसाइ चाहिँ, 1 वर्षको कोरियाको बसाइ। यो एयरपोर्ट हो, देख्दाखेरि चाहिँ हेर्नु न कस्तो देखिन्छ होइन, भित्र गएपछि चाहिँ छक परिने विकास छ क्या कोरियाको त, साँच्चै नै हो। हुन त वर्ल्डको सेकेन्ड नम्बरमा पर्छ नि त, एकदम धेरै राम्रो एयरपोर्ट भनेर, सुविधाजनक भनेर। अनि त्यो भएर नि होला हराउँछु म त, उस्तै मान्छे त हराइन्छ यहाँ त। हामी आइपुग्यौँ बसमा, मजासँग सुतेर। मेरो बाबु पनि मजासँग सुत्यो, नभए बाबाकै काखमा निदाउँथ्यो। यो चाहिँ बसमा चाहिँ निदाएन, म एक्लै बस्छु भनेर बस्यो अनि आनन्दले सुत्यो। अनि हामी आइपुग्यौँ। मलाई खासै धेरै बोल्न पनि आउँदैन हौ, घर आएको फुर्सद नै छैन, यति धेरै काम। ओ my God, म त एयरपोर्टमा झरेर सामान लियौँ, लिएर अनि उसलाई जाडो भयो अरे, मामु जाडो भयो मलाई भन्दैछ उसलाई, त्यही भएर कपडा चेन्ज गरिदिएँ मैले। भित्रको दृश्य देखाउँछु, सबै त कभर गर्न पाइनँ मैले, तर जुन यो अहिले हामी झरेर भित्र आयौँ, यो फ्लोर चाहिँ हाम्रो थर्ड या फोर्थ फ्लोर हो। योभन्दा तल चाहिँ अन्डरग्राउन्ड, पुरै अन्डरग्राउन्ड छ। त्योभन्दा माथि मेन जमिनमा चाहिँ बस नै छ, बसहरू नै गुड्छ, लोकल बसहरू नै। अनि योभन्दा माथि चाहिँ टाढा टाढाको दूरीको बसहरू आउँछ। ठ्याक्क त्यसबाट चाहिँ भित्र छिरेपछि चाहिँ फुल एयरपोर्ट हो यो। सबै एरिया त कहाँ कभर गर्न सकिन्छ र है, जति सकिन्छ त्यति चाहिँ मैले कभर गरेँ। एकदमै धेरै मन परेको मलाई, मेमोरेबल हुन्छ भोलि पर्सि भनेर। अब के थाहा पछि गइन्छ गइँदैन, जे भए पनि मेरो बाबुले भोलि पर्सि ठुलो भएपछि यसरी मलाई मामु बाबाले डुलाउनु भएको थियो, घुमाउनु भएको थियो भनेर हेर्न पाओस् न भनेर म चाहिँ एकदम धेरै भिडियो बनाउन इच्छुक थिएँ क्या कोरियामा चाहिँ। अनि यहाँबाट चाहिँ 5 घन्टा 2 बजेको फ्लाइट थियो हाम्रो, 2:05को। अनि बिहान 6 बजे त 6 बजेदेखि अब 2 बजीसम्म त के गरेर बस्नु भन्दा पुरै एयरपोर्ट घुम्यौँ। हुन त अब भित्र 12 बजे भित्र छिरेको हामी। अनि एयरपोर्टहरू घुम्यौँ। तल म चाहिँ थर्ड फ्लोरसम्म गएँ तल, त्यसपछि चाहिँ मलाई जान मनै लागेन। त्योभन्दा तल पनि छ भन्नुभयो, कति घुम्नु आयो भनेर। अनि त्यो खानेकुराहरू खासमा रेस्टुरेन्टहरू खोज्दै हिँडेको, अलिकति राम्रो खान पाइन्छ कि भनेर। सबै सी फुडहरू मात्रै भएको पाउने क्या, केही खोइ म त केही पाइनँ। यो गहुँको भात अलिकति, अनि त्यसपछि मुलाको के साँधेको, अनि दुइटा यताउति। यो चाहिँ सी फुड सुप हो, हुन चाहिँ मिठो चाहिँ एकदम मिठो हुँदो रहेछ, पिरो मगाएको। बिहान 9 बजेतिर खाएको हामीले। खाइसकेर बाबा छोराको मस्ती चल्दैछ। अनि उहाँ चाहिँ हामीलाई कति 11:30 बजीतिर छोडेर जानुभएको। अब उहाँ पुग्न पनि फर्किन पनि टाइम लाग्छ, 5 घन्टा नै लाग्छ। अनि त्यही भएर बस पहिले नै टिकट बुक गर्नुभएको थियो जस्तो लागेको थियो, बसै चढेर जानुभयो भन्दै हुनुहुन्थ्यो क्या। बाबा गएपछि पनि ऊ त्यति धेरै खुसी भएर खेल्ने हाँस्ने गरिरहेको थियो। बरु नेपाल आएपछि चाहिँ ऊ एकदम टायर्ड फिल गर्छ, ऊ एकदम खेल्नु पनि मान्दैन, घरबाट बाहिर निक्लिन पनि मान्दैन। तर उहाँ हुँदा चाहिँ यति धेरै खेल्ने खुसी हुने गर्दै गर्दै थियो। बाबालाई त त्यति मिस गरेन, तर प्लेनभित्र चाहिँ उसलाई मलाई बाबासँगै बस्नु मन थियो, किन लिएर आइसक्यो हजुरले भन्दै थियो। यो प्लेन फर्किन्छ त फेरि, मलाई फर्किन्छ भने मलाई फेरि कोरिया पठाइदिन्छु न, म बाबासँगै बस्छु भनेर मिस गर्दै आइरहेको थियो। बिचरा ऊ पनि अब कहिले जन्मेर यत्तिका वर्षमा आयो बाबासँग फुल टाइम बस्न पाएको, अनि छोड्न उसलाई चाहिँ गाह्रो भयो। हामी चाहिँ भित्र सबै चेकिङहरू सकेर चाहिँ अनि भित्र छिरेको। प्लेनको लास्ट प्लेन, अब चाहिँ प्लेन चढ्ने बेला भयो भनेर खुसी मानेको म त कुर्दा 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 धिक्कार लाग्दो। तर नेपालीहरू त्यति धेरै हुनुहुन्थेन योचोटि चाहिँ। जाँदाखेरि चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो, आउँदाखेरि त प्लेन लगभग खाली खाली नै थियो। उहाँ चाहिँ बुवा आमा, उहाँ नै छोरीले घुम्न लिएर आउनुभएको रहेछ। अनि मेरो मम्मी आमा बुवालाई नै त्यहाँभित्र के के पर्छ हेरिदिनु है भनेर मेरो भरमा छोडेर जानुभएको थियो। अनि प्लेनभित्र अब बस्यौँ। मेरो बाबुले प्लेनभित्र खासै दुःख दिँदैन, एकदम धेरै आनन्द छ। बाहिर हिँड्दा चाहिँ मलाई मेरो छोराले त्यति धेरै दुःखै दिँदैन, खाना पनि मजाले खाने, बस्ने, सुत्ने गर्छ। अनि बाबालाई चाहिँ धेरै मिस गर्यो, त्यति सँगै जाने भनेर झुट बोलेर आएको थियौँ नि त। अनि त्यही भएर उसले खोइ त बाबा भन्या भने गर्दै थियो। पास्ताहरू मजाले खान्छ, प्लेनभित्र चाहिँ मजाले खान्छ। आएर नेपाल बल्ल देखेपछि यति खुसी लागेको मलाई, आफ्नै घर आइपुगेँ। अब चाहिँ नेपाल भनेको चाहिँ आफ्नै घर जस्तो हुन त उहाँ पनि धेरै सुविधा सुखले नै बसियो, तैपनि आफ्नो घर भन्ने लाइन भएपछि छुट्टै फिलिङ्स हुन्छ नि त, कति आनन्द आयो। तर एयरपोर्टबाट बाहिर निक्लिसकेपछि चाहिँ मैले कुनै पनि भिडियो बनाउनै पाइनँ क्या। सामान बाबु त्यो उयो सबै म्यानेजमेन्ट गर्दा गर्दै मैले केही भिडियो नै खिच्न पाइनँ। घर आएकोसम्म भिडियो खिच्छु भनेको थिएँ, घर आएको पनि खिच्न पाइनँ। 7 बजे चाहिँ घर आइपुगेको थिएँ म।